सत्यको उज्यालो। धेरै वर्ष पहिले पहाड र नदीहरूले घेरिएको एउटा गाउँ थियो, सर्पगाउँ। त्यो गाउँ नाम जस्तै रहस्यमय थियो। त्यहाँका मानिसहरू विश्वास गर्थे कि गाउँको मुटुमा बस्ने नागधारा नदीमा एक शक्तिशाली नागदेवीको बास छ। नागधारा सामान्य नदी थिएन। त्यसको पानी सधैँ स्वच्छ र शान्त हुन्थ्यो। गाउँलेहरू बिहान उठ्ने बित्तिकै त्यही नदीमा नुहाउँथे, पूजा गर्थे अनि आफ्नो दिन सुरु गर्थे। मान्यता थियो कि जो नागदेवीलाई सम्मान गर्छ उसको जीवन खुसीले भरिन्छ। गाउँको सबैभन्दा पुरानो परम्परा थियो, हरेक वर्ष नागपञ्चमीको दिन सबै गाउँलेहरूले नदीको किनारमा भव्य पूजा गर्थे। त्यो दिन कोही पनि नदीमा फोहोर फाल्न वा अपमानजनक व्यवहार गर्न आउँदैनथ्यो। त्यही गाउँमा एक गरिब तर इमान्दार केटो बस्थ्यो, दीपक। ऊ सानो उमेरमै बुबा आमा गुमाएको थियो। उसले आफ्नो जीवन सङ्घर्ष गर्दै बिताइरहेको थियो। गाउँका मानिसहरूले उसलाई कहिलेकाहीँ मद्दत गर्थे, तर ऊ आफै मेहनत गरेर बाँच्न चाहन्थ्यो। दीपकको मन शुद्ध थियो। ऊ हरेक बिहान नागधारामा गएर भन्थ्यो, हे नागदेवी, मसँग धेरै छैन, तर म तपाईँलाई सम्मान गर्छु। अर्कोतर्फ गाउँमा एक धनी र घमण्डी व्यापारी पनि थियो, रुद्रसेन। ऊ पैसामा धनी थियो, तर मनले गरिब। उसले सधैँ भनिरहन्थ्यो, यी सबै पूजा र देवता केवल कमजोरहरूको बहाना हो। एक वर्ष गाउँमा अनौठो घटना हुन थाल्यो। नागधाराको पानी बिस्तारै सुक्न थाल्यो। माछाहरू मर्न थाले। पानीको रङ फिक्का हुँदै गयो। गाउँलेहरू डराए, के नागदेवी रिसाउनु भयो? सबैले कारण खोज्न थाले, तर कसैले ठ्याक्कै के भयो भन्ने बुझ्न सकेन। दीपकलाई केही शङ्का लाग्यो। एक रात ऊ चुपचाप नदीको किनारमा गयो। चन्द्रमाको उज्यालोमा उसले देख्यो, रुद्रसेनका कामदारहरू नदीमा फोहोर र विषालु पदार्थ हालिरहेका थिए। दीपक चकित भयो। तिमीहरू के गर्दैछौ? कामदारहरू डराए। उनीहरूले डराउँदै भने, हामीलाई मालिकले आदेश दिएका हुन्। अर्को दिन दीपकले गाउँमा सबैलाई कुरा सुनायो, तर रुद्रसेन हाँस्दै आयो, यो केटाको कुरा नपत्याउनुहोस्, ऊ गरिब छ, त्यसैले मलाई दोष लगाउँदैछ। गाउँ दुई भागमा बाँडियो। केहीले दीपकलाई विश्वास गरे, केहीले रुद्रसेनलाई। त्यस रात दीपकलाई सपना आयो। उसले देख्यो, नदीको गहिराईबाट एक विशाल नाग उठ्दैछ। उसको शरीर चाँदी जस्तो चम्किलो, आँखाहरू दुःखले भरिएका। नागदेवीले भनिन्, मानवहरूले आफ्नो लोभका कारण मलाई चोट पुर्याएका छन्। यदि यो रोकिन्न भने यो गाउँ नष्ट हुनेछ। दीपकले हात जोड्दै भन्यो, म के गर्न सक्छु? नागदेवीले भनिन्, सत्यलाई उजागर गर, तर सम्झ, सत्यको बाटो सधैँ सजिलो हुँदैन। अर्को बिहान दीपक दृढ भयो। उसले प्रमाण जुटाउने निर्णय गर्यो। ऊ राति लुकेर गयो र रुद्रसेनका कामदारहरूको भिडियो बनायो। देख्ने र गाउँलेहरूलाई देखाउने तयारी गर्यो। तर रुद्रसेनलाई यो कुरा थाहा भयो। उसले दीपकलाई समातेर धम्क्यायो, यदि तिमीले यो कुरा बाहिर ल्यायौ भने तिमी बाँच्ने छैनौ। दीपक डरायो, तर पछि उसले आफ्नो मनलाई सम्झायो, यदि म चुप लागेँ भने सारा गाउँ मर्नेछ। अन्तत नागपञ्चमीको दिन आयो। सबै गाउँलेहरू नदीको किनारमा जम्मा भए। पूजा सुरु हुनै लागेको थियो। त्यही बेला दीपक अगाडि आयो, रोक्नुहोस्, हामी पूजा गर्न योग्य छैनौँ। सबै चकित भए। दीपकले सबैलाई सत्य सुनायो। उसले प्रमाण प्रस्तुत गर्यो। गाउँलेहरू स्तब्ध भए। सबैको नजर रुद्रसेनतिर गयो। रुद्रसेन केही क्षण मौन रह्यो। त्यसपछि ऊ चिच्यायो, हो, मैले गरेको हुँ, किनकि मलाई पैसा चाहिएको थियो। त्यसै क्षण आकाश गडगडायो। नदीबाट ठुलो आवाज आयो। नागदेवी प्रकट भइन्। उनको स्वर कठोर थियो, लोभले तिमीलाई अन्धो बनायो रुद्रसेन। रुद्रसेन डरले काप्दै घुँडा टेक्यो, मलाई माफ गर्नुहोस्। नागदेवीले भनिन्, तिमीलाई सजाय भोग्नै पर्छ। उनले रुद्रसेनलाई सर्पमा रूपान्तरण गरिन्, जसले सधैँ नदीको रक्षा गर्नुपर्ने भयो। त्यसपछि उनले दीपकतर्फ हेर्दै भनिन्, तिमीले सत्यको पक्ष लियौ, त्यसैले म तिमीलाई आशीर्वाद दिन्छु। नदी फेरि स्वच्छ हुन थाल्यो, पानी बग्न थाल्यो।
गाउँ फेरि जीवित भयो। दीपकलाई गाउँको रक्षक मानियो, तर ऊ सधैँ विनम्र रह्यो। उसले भन्यो, सत्य कहिल्यै सजिलो हुँदैन, तर अन्ततः सत्यले नै जित्छ। लोभले विनाश ल्याउँछ, तर सत्य र साहसले संसार बचाउन सक्छ।